अनि त्यस्तै गरेर नगरभित्रका सम्पूर्ण वडाहरू अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएका वडा घोषणा पश्चात रामेछाप नगरपालिकाले नगर शिक्षा समितिबाट निर्णय गराई निवर्तमान राज्यमन्त्री सङ्घीय संसद माननीय पूर्णबहादुर तामाङज्यूको प्रमुख आतिथ्यतामा सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षकहरू, सामुदायिक सिकाइ केन्द्रका परिचालिकाहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षा समितिका पदाधिकारीहरू, यो कार्यपालिकाका सदस्यहरू लगायत सम्पूर्ण सरोकारहरूको समस्थितिमा अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको नगर घोषणा आज गरिँदैछ। यो चाहिँ अनि यसमा चाहिँ हामीले उपलब्धिहरू के के भयो, यो कार्यक्रमहरू गरेर उपलब्धिहरू के के भयो भन्ने कुरा पनि यसमा राखिएको छ। यसमा चाहिँ रामेछाप नगरपालिकाभित्रका कुनै पनि बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर नरहेको, अनि त्यस्तै गरेर विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरूलाई आवश्यक सहयोग प्राप्त गरी विद्यालयमा पठन पाठन गर्न थालेको, त्यस्तै गरेर बालबालिकाहरूको मौलिक हक सुनिश्चित भएको, सामाजिक समानता र समावेशिता कायम भएको, अनि राजनीतिक सचेतना र नागरिक जिम्मेवारीप्रति वृद्धि भएको, अनि 4 देखि 13 वर्ष उमेर समूहका बालबालिकाहरूले आधारभूत समूहको शिक्षा अनिवार्य तथा निःशुल्क पहुँचभित्र रहेको, कुनै कारण विद्यालय बाहिर रहेका बालबालिका प्रोत्साहनसहित विद्यालयमा भर्ना हुन प्रेरित भएका, अनि त्यस्तै गरेर रामेछाप नगरपालिकाभित्र सञ्चालनमा रहेका 54वटा विद्यालयमा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम लागू भई अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम घोषणा भएको, रामेछाप नगरपालिकाका सम्पूर्ण टोलमा अभिभावक शिक्षा सञ्चालन भई अभिभावकमा चेतनाको विकास भएको, प्रारम्भिक बाल विकास कक्षाका सम्पूर्ण सहजकर्ताहरूले तालिम प्राप्त गरेको, नेपालको संविधान भाग 3 धारा 31 को उपधारा 2 यस नगरपालिकाभित्र कार्यान्वयनमा आएको, सम्पूर्ण सामुदायिक विद्यालयको कक्षा 1 देखि कक्षा 3 सम्मको कक्षाकोठा व्यवस्थापन र बालमैत्री शैक्षिक सामग्रीको व्यवस्थापन गरिएको, अनि त्यस्तै गरेर बालबालिकाहरूमा नियमित रूपमा विद्यालयमा उपस्थित हुनुपर्ने, अध्ययन गर्नुपर्ने भन्ने प्रभाव परेको, बालबालिकाको शिक्षा सम्बन्धी हक अधिकार सुनिश्चित भएको, आर्थिक तथा सामाजिक विकासमा योगदान रहेको। अनि यहाँ खर्चको विवरण पनि हामीले चाहिँ राखेका छौँ। यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम अन्तर्गत जुन शीर्षकहरूमा चाहिँ कार्यविधिले चाहिँ खर्च गर्न चाहिँ हामीलाई दिएको थियो, त्यो खर्च अनुसारको चाहिँ यहाँ विवरण हामीले राखेका छौँ। यसमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी प्रचार प्रसार घर दैलो कार्यक्रममा चाहिँ हाम्रो नगर शिक्षा समितिबाट निर्णय गराएर यो शीर्षकमा यति खर्च छुट्याउने भनेर नगर शिक्षा समितिले निर्णय गरेको थियो र त्यही अनुसार त्यही बजेटमा आधारित रहेर हामीले खर्च गरेका छौँ। जसमा चाहिँ हाम्रो 3 लाख छुट्टिएको थियो र यसमा वास्तविक खर्च चाहिँ 1,45,000 मात्रै भएको छ। यसमा चाहिँ सिएलसी र वडा कार्यालयलाई चाहिँ जिम्मेवारी प्रदान गरेको थियो। अनि त्यस्तै गरेर अभिभावक सचेतना कार्यक्रममा चाहिँ 3 लाख रुपियाँ छुट्याएको थियो र यसमा 2,41,560 रुपियाँ खर्च भएको छ। यसमा सिएलसी र वडा शिक्षा समितिलाई चाहिँ जिम्मेवार बनाएको थियो। अनि विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन, कम्प्युटर प्रविष्टि प्रतिवेदन लगायत अन्य कार्यक्रमहरू रहेका थिए। यसमा 1 लाख रुपियाँ छुट्याएको थियो र जसमा 60,000 रुपियाँ मात्रै खर्च भएको छ। अनि विद्यालय बाहिर रहेका बालबालिकाहरू विद्यालयमा आई भर्ना भएकालाई पोसाक, विद्यालय पोसाक, झोला लगायत आवश्यक पर्ने स्टेसनरी लगायतका सहायताहरू रहेका छन्। यसमा 5 लाख रुपियाँ छुट्याएको थियो र यसमा चाहिँ 2,40,000 खर्च भएको थियो। यो नगरपालिका, वडा कार्यालय र सिएलसीसँग कोअर्डिनेसन गरेको थियो। र अनि विद्यालयमा भर्ना भएका कक्षा 3 सम्मका विद्यार्थीलाई नियमित मेन्टरिङ तथा काउन्सिलिङ छ। यसमा चाहिँ 2,55,000 रुपियाँ चाहिँ बजेट शिक्षा समितिबाट छुट्याएको थियो र यसमा चाहिँ 2,52,000 रुपियाँ खर्च भएको थियो। यसमा चाहिँ विद्यालयलाई चाहिँ यो कार्यक्रम गर्न जिम्मेवार बनाएको थियो। अनि त्यस्तै गरेर पूर्व प्राथमिक कक्षा इसिडीमा शिक्षण गर्ने शिक्षकहरूलाई मन्टेसोरी तालिम गर्न भनेको छ। यसमा हामीले पनि कुनै पनि बजेट छुट्याएका थिएनौँ। यसमा चाहिँ अब खर्च पनि भएको छैन, किनभने सेतुग्रास राष्ट्रिय बाल विकास सेवाले यो कार्यक्रम हामीलाई चाहिँ गर्न सहजीकरण गरेको थियो र उसकै आर्थिक सहयोगमा, उसकै प्राविधिक सहयोगमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो। अनि त्यस्तै गरेर कक्षा 3 सम्मका बालबालिकालाई लक्षित गरी बालमैत्री शिक्षण सामग्री तथा कक्षाकोठा व्यवस्थापनमा चाहिँ 5,40,000 विनियोजन भएको थियो र यसमा 5 लाख मात्रै खर्च भएको थियो र यो कार्यक्रम गर्न चाहिँ सम्बन्धित विद्यालयलाई जिम्मेवारी दिएको थियो। अनि विशेष आवश्यकता भएका बालबालिकाहरूलाई सहयोग कार्यक्रम रहेको छ। यसमा खर्च कुनै पनि भएको छैन। अनि त्यस्तै गरेर अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम योजना निर्माण, कार्यान्वयन अवस्था र प्रगति समीक्षाको कुरा रहेको छ। यसमा चाहिँ 1,20,000 रुपियाँ खर्च भएको छ। अनि त्यस्तै गरेर कार्यक्रम अनुगमन र सुपरीक्षण भनेर यसमा 61,320 रुपियाँ खर्च भएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा वडा स्तर र पालिका स्तरमा भनेर यसमा चाहिँ 3,42,310 रुपियाँ वडा स्तरमा घोषणा गर्दाखेरि खर्च भएको छ भनेपछि बाँकी अब आजको खर्चको अनुमानित रकम राखिएको छ। अनि त्यस्तै गरेर यो कार्यक्रम सञ्चालन गरिसके पश्चात र गर्दाखेरिका कुनै समस्याहरू पनि रहेका छन्, यसमा चुनौतीहरू पाएका छन्। त्यसमा चाहिँ एउटा हाम्रो चाहिँ समस्या चुनौतीको रूपमा चाहिँ पूर्वाधारको अभाव रहेको छ। कुनै कुनै आधारभूत विद्यालयहरूमा भवन, कक्षाकोठा, पुस्तकालय, प्रयोगशाला, शौचालय जस्ता आधारभूत संरचनाहरूको अभाव रहेको छ यसमा चाहिँ। अनि त्यस्तै गरेर विकट ग्रामीण वा दुर्गम क्षेत्रहरूमा विद्यालय नहुनु वा भए पनि माथिल्लो कक्षासम्मको विद्यालय नहुनु र पठन पाठनको पहुँच नहुनु एउटा अर्को कुरा, अर्को चुनौतीको रूपमा रहेको छ। अनि त्यस्तै गरेर आधारभूत तहका धेरै जस्तो विद्यालयहरूमा तोकिएको पूर्वाधार पनि नरहेको छ। अनि अर्को चाहिँ शिक्षक अभाव र गुणस्तरमा पनि अलिक समस्या रहेको छ। यसमा चाहिँ शिक्षक अभाव रहेको छ, जस्तै योग्य, प्रशिक्षित र पेसाप्रति समर्पित भएको शिक्षकको कमी भएको छ। अनि ग्रामीण भूभागमा विषयगत शिक्षकहरूको अभाव रहेको छ। अनि शिक्षकहरूको असमान वितरण सहरी क्षेत्रमा बढी, ग्रामीण क्षेत्रमा अलिक कम भएको छ। अनि शिक्षकको नियमितता र पेसागत नैतिकताको अभाव रहेको छ। धेरै जस्तो शिक्षकहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने सिप नभएको छ। अनि अर्को आर्थिक चुनौतीको रूपमा पनि राखेको छ यहाँ चाहिँ। त्यसमा शिक्षा निःशुल्क भए तापनि विद्यार्थीलाई स्कुल जान अतिरिक्त खर्च लाग्ने, जस्तै पोसाकका कुराहरू, कापी कलम, यातायातका कुराहरू, स्टेसनरीका कुराहरू, यी यावत कुराहरू रहेको छन्। अनि त्यस्तै गरेर विद्यालय सञ्चालन तथा व्यवस्थापन खर्च केन्द्रीय सरकारबाट एकदमै न्यून रहेको छ र स्थानीय सरकारबाट पनि व्यवस्थापन गर्न नसकेको कारण अभिभावकहरूको सहयोग बिना विद्यालय सञ्चालन गर्न समस्या रहेको छ। अनि अर्को चाहिँ विपन्न परिवारले बालबालिका स्कुल पठाउनुको सट्टा घराइसी काम र मजदुरीमा लगाउने प्रवृत्ति रहेको छ। त्यस्तै विद्यालयको आन्तरिक स्रोतको पनि समस्या रहेको छ। कुनै कुनै विद्यालयमा आन्तरिक स्रोत पटक्कै पनि नभएको अवस्था छ। अनि अर्को चाहिँ सामाजिक र सांस्कृतिक चुनौतीको रूपमा पनि केही कुराहरू राखिएका छन्। यसमा चाहिँ बालबालिकाको शिक्षाप्रति न्यून प्राथमिकता रहेको, अनि अर्को दलित, जनजाति र सीमान्तकृत समुदायप्रति विभेद, बालविवाह, बालश्रम, लैङ्गिक असमानता कतै कतै ठाउँमा देखिरहेको छ यसमा चाहिँ। अनि अर्को प्रशासनिक तथा नीति कार्यान्वयन सम्बन्धीका समस्याहरू छन्। नीति निर्माण भए तापनि प्रभावकारी रूपमा चाहिँ नीतिहरू कार्यान्वयन हुन सकेको अवस्था छैन। नीति र कानुन धेरै महत्त्वाकांक्षी रहेका छन्, जसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि चाहिँ एकदमै अप्ठ्यारो रहेको छ। अनुगमन र मूल्याङ्कन प्रणाली पनि कमजोर रहेको छ। त्यस्तै गरेर अनुगमन तथा निरीक्षण प्रशासनिक कार्यमा मात्र सीमित रहेको छ। यो चाहिँ शैक्षिक निरीक्षण एकदम कम मात्रामा भएको छ। गुणस्तरको निरीक्षण के कसरी व्यवस्था के कस्तो भइरहेछ भन्ने कुरा अलिक कम भएको छ। अनुगमन निरीक्षण गर्न विषयविज्ञको अभाव पनि रहेको छ। अनि अर्को कुरा अनुगमन तथा निरीक्षण प्रतिवेदन उप कार्यवाही पनि हुन सकिएको छैन। अनि प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वयको पनि कमी रहेको छ। अनि त्यस्तै गरेर सुविधाको पहुँच अभाव, विद्यालय जाने आउने बाटोको समस्या रहेको छ। विद्यार्थीहरू ओसार पसार गर्ने यातायातका साधन नभएको र भएका साधनहरू पनि आवश्यक रूपमा व्यवस्थापन गर्न सकेको छैन। त्यस्तै गरेर प्रविधिको पहुँच नहुनु, विशेष गरेर यो डिजिटल शिक्षा सन्दर्भमा चाहिँ प्रविधिको पहुँच रहेको छैन। अनि अर्को अनिवार्य तथा निःशुल्क शिक्षालाई यो कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने केही कार्यहरू रहेका छन्। यसमा चाहिँ शैक्षिक पूर्वाधार सुदृढीकरण, प्रत्येक विद्यालयमा भौतिक पूर्वाधार, भवन, शौचालय, खानेपानी, पुस्तकालय, विविध प्रयोगशालाहरूको व्यवस्थापन गर्नुपर्नेछ। सबै विद्यालयमा पर्याप्त दरबन्दी अनुसार योग्य शिक्षकहरूको उपलब्धता सुनिश्चित गर्नुपर्नेछ। अनि त्यस्तै गरेर शिक्षकको क्षमता अभिवृद्धि सम्बन्धी शिक्षकहरूको नियमित तालिम, तालिम पछिको अनुगमन र मूल्याङ्कन प्रणाली लागू गर्नुपर्छ। अनि शिक्षक दरबन्दी वितरणमा समानताका साथै विषयगत शिक्षकको व्यवस्थापन गर्नुपर्ने, सूचना प्रविधिको प्रयोगमा दक्षता विकास गराउन प्रविधि मैत्री तालिम आवश्यक छ। अनि त्यस्तै गरेर शिक्षकलाई कार्य सम्पादनको आधारमा पुरस्कार र दण्डको व्यवस्थापन गर्नुपर्नेछ। अनि शैक्षिक सामग्री र पाठ्यपुस्तकको सुनिश्चितताको बारेमा छ। यसमा सबै विद्यार्थीलाई समयमै पाठ्यपुस्तक तथा आवश्यक शैक्षिक सामग्री निःशुल्क उपलब्ध गराउनुपर्छ। पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीहरू बाल अनुकूल हुनुपर्छ। अनि स्थान र समुदाय अनुसार स्थानीय सन्दर्भ युक्त शिक्षण सामग्री प्रयोग गर्नुपर्छ, यसको विकास पनि गर्नुपर्छ। अनि बालमैत्री सिकाइ वातावरण सिर्जना सम्बन्धी कार्यक्रमहरू रहेका छन्। यसमा चाहिँ विद्यालयलाई भौतिक तथा मानसिक रूपमा बालमैत्री बनाउनुपर्छ। शिक्षण क्रियाकलाप बालमैत्री वातावरणमा सञ्चालन गर्नुपर्छ। शारीरिक र मानसिक अपाङ्गता भएका बालबालिकाका लागि विशेष सहयोग प्रणाली विकास गर्नुपर्छ। बाल विकासको रुचि, खुबी, इच्छा, चाहना अनुसार शिक्षण क्रियाकलाप अगाडि बढाउनुपर्छ। अनुगमन र मूल्याङ्कन प्रणाली सुदृढीकरण गर्नको लागि स्थानीय, प्रदेश र सङ्घीय तहको नियमित अनुगमन प्रणाली विकास गर्नुपर्छ। विद्यार्थीको उपस्थिति, सिकाइ उपलब्धि, शिक्षकको उपस्थितिको प्रभावकारी अनुगमन हुनुपर्छ। अनि विद्यालय अनुगमन र निरीक्षणको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। अनुगमन औपचारिकमा मात्र सीमित नभई वास्तविक अनुगमन गरी आवश्यक कार्यवाही पनि गर्नुपर्छ। जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू रहेका छन्। यसमा अभिभावक तथा समुदायमा शिक्षा सम्बन्धी चेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्नुपर्छ। बालबालिकाको विद्यालयमा नाम लेखाउने, निरन्तर उपस्थिति गराउने, शिक्षाको मूल्यबारे अभिभावकलाई बुझाउने कार्यक्रम सञ्चालन गर्नुपर्छ। सामुदायिक सिकाइ केन्द्रबाट साक्षरता शिक्षा सञ्चालन गर्नुपर्छ। अनि विद्यालयहरूले अभिभावकलाई विद्यालयमा आमन्त्रण गरी अभिभावकको भूमिकाको बारेमा बुझाउने, सम्झाउने गर्नुपर्छ। यस्तै गरेर शिक्षामा समावेशिता र समानता सम्बन्धी कार्यक्रम पनि रहेका छन्, जसमा गरिब, दलित, जनजाति, महिला, अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष छात्रवृत्ति पोषण कार्यक्रम आदि लागू गर्नुपर्छ। स्थानीय भाषामा शिक्षणको व्यवस्था गरिनु उपयुक्त हुन्छ। कुनै पनि किसिमका भेदभावपूर्ण व्यवहारहरू निरुत्साहित गर्नुपर्छ। त्यस्तै गरेर वर्ग लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अनि शिक्षा नीतिको पनि प्रभाव कार्यक्रम गर्नुपर्छ। यसमा शिक्षा ऐन, नियमावली, नीति निर्देशनहरूको कडाइका साथ कार्यान्वयन गर्न आवश्यक छ।
स्थानीय सरकारलाई जिम्मेवारी सहित स्रोत साधनको हस्तान्तरण गर्नुपर्छ। योजना बनाई बजेट बाँडफाँड गर्ने र कार्यक्रम सञ्चालन गर्नुपर्छ। व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेका खालका नीतिहरू निर्माण गर्नु हुँदैन। अनि निष्कर्षमा भौगोलिक हिसाबले नेपालको विकट क्षेत्रमा पर्ने र अधिकांश विपन्न घर परिवारको बसोबास रहेको रामेछाप नगरपालिकाका आधारभूत 4 देखि 13 वर्ष उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउन अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन गर्नु अति नै आवश्यक रहेको थियो। सामाजिक सशक्तिकरणका माध्यमबाट समाज रूपान्तरण गर्नका लागि शिक्षा नभई नहुने आधारभूत पूर्वाधार हो। अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम मार्फत विद्यालय शिक्षाको पहुँचमा नभएका बालबालिकाहरू विद्यालयको पहुँचमा पुगी पठन पाठनको कार्य नियमित रूपमा गरिरहेका छन्। आर्थिक रूपमा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम लागू गर्न केही समस्या रहे तापनि यसको दीर्घकालीन प्रभाव राम्रो रहेको छ। समाज परिवर्तनको लागि समाजका सम्पूर्ण नागरिकहरूले शिक्षित हुनु जरुरी छ, जसका लागि अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमले ठूलो योगदान गरिरहेको छ। रामेछाप नगरपालिकामा अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा केवल संविधानमा व्यवस्था गरिएको मौलिक हकको कार्यान्वयनको सुरुवाती अवस्था मात्र हो। यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा दीर्घकालीन रूपमा टिकाउनको लागि नगरपालिका स्वयंले सम्बन्धित विभिन्न कार्यक्रमहरूसँग समन्वय गर्नु जरुरी छ। सङ्घ तथा बागमती प्रदेश सरकार एवं शिक्षा विकास निर्देशनालय हेटौडाले समेत अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा पश्चात निरन्तरता र दिगोपनाका लागि समय सापेक्ष थप कार्यक्रमसहित निरन्तर बजेट व्यवस्थापन गर्नु जरुरी छ। यहाँ सम्पूर्णलाई धन्यवाद। यो वास्तवमा चाहिँ हाम्रो चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा सञ्चालन कार्यक्रम अन्तर्गत गरेका र हाम्रो कार्यविधिले तोकेका विभिन्न क्रियाकलाप अन्तर्गत गरेका कार्यक्रमहरू रहेका छन् र यसको पक्कै पनि केही कुराहरू नेगेटिभ, केही कुराहरू पोजिटिभ रहेका छन्। हामीले चाहिँ आर्थिक समस्याको कारणले गर्दाखेरि कतै कतै केही समस्या रहे तापनि यो हाम्रो सबैजनाको चाहिँ सबै तह र तब्काबाट यो कार्यान्वयन सञ्चालन गर्नको लागि सबैले चाहिँ लागि पर्यो भने, यसको पछाडि पर्यो भने पक्कै पनि हामी चाहिँ रामेछाप नगरपालिकामा अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको पालिका चाहिँ पूर्ण रूपमा चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ। यो घोषणा समारोह त केवल सुरुवाती मात्रै हो। यसको चाहिँ दिगोपना सुनिश्चित गर्नको लागि, यसको चाहिँ अब यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि यहाँहरूको लागि चाहिँ अमूल्य भूमिका रहेको हुन्छ। र यिनै कुराहरू यो प्रतिवेदनमा म यिनै कुराहरू राख्दै म यसलाई बिदा हुन्छौँ। हस्, नमस्कार।